ल हजुर नमस्ते है, नमस्ते। आज चाहिँ यो भिडियो अलि अगाडिको हो, आज हाल्दैछु मैले। यो चाहिँ पोखरादेखि म्याग्दी महोत्सवसम्मको छ। अहिले हामी पर्स्याङ चोकतिर आइपुगेका छौँ। पर्स्याङ चोक क्रस भयो। अब ठ्याक्क फिर्के पुल आउने बेला भइसक्यो रहेछ। हेर्नुहोस् है हजुर, एकदम रमाइलो फिर्के पुल पनि क्रस भइयो हजुर। अब बागलुङ बस पार्क, पुरानो बागलुङ बस पार्क, अहिले चाहिँ नाम परिवर्तन भएर बिन्दुवासिनी बस पार्क भनेर राखिएको छ नाम, बस पार्कको नाम। मौसम पनि एकदम खुलेको छ, अलिअलि बादल लागेको छ हिमालतिर। अर्चलबोट आइपुग्यो, अर्चलबोट ट्याक्क बिन्दुवासिनी माता क्रस भयो। मिरुवा आइपुग्यो। अब चाहिन्छ कुरोले हरिप्रसाद, शहीद हरिप्रसाद चोक आइपुग्ने बेला भयो, आइपुग्यो। यो बाटो बन्न पनि समय नै लाग्यो। सिम्पानी चोक लाइक पनि गरिदिनु होला हजुर, यसो सब्सक्राइब पनि गरिदिनु होला। सिम्पानी कसेरी जाने बाटो तल। अब चाहिँ जौबारी चौकीनिर आइपुग्न लाग्यो। जौबारी चौकी आइयो। पहिला पहिला बहुत चोरी हुन्थ्यो यो ठाउँमा रातिमा। अब हामी याम्दी पुल आइपुग्न लाग्यो। याम्दी पुल क्रस भएपछि हेम्जा लाग्यो, वडा नम्बर 26 को भाइरल बाटो, ए 25, वडा नम्बर 25। र यही हो भाइरल बाटो भनेको। 25 को भाइरल बाटो, यो भाइरल बाटो 25 को हेम्जा। याम्दीको टिबेटन क्याम्प आइपुग्यो। टिबेटन क्याम्प पनि क्रस भयो।
अब मिलन चोक आउने बेला भयो हजुर। यो ठाउँको यो हेम्जाको चाहिँ एउटा विशेषता छ, यहाँ चाहिँ आलु एकदम फल्ने ठाउँ हो। यहाँ बेला बेला वर्षमा एकपटक आलु महोत्सव पनि लाउँछ है हजुर। यो मिलन चोक यहाँबाट क्रस भइयो। यो पहिला चाहिँ ल्याडे फाँट भन्थ्यो के अरे, अहिले चाहिँ कतै म्याग्दी चोक कतै के चोक भएको छ। हाम्रो पालामा चाहिँ सानो बाटो थियो, साँगुरो। त्यो माथि देखिएको चाहिँ धम्पुस है, डाँडा, धम्पुसको डाँडा है हजुर। यता दाहिनेपट्टि भित्ता माथि देखिएको माछापुच्छ्रे गाउँपालिका। ल हेर्नुहोस्, भाइरल बाटो। यो बाटोमा गाडी चलाउँदाखेरि कहिलेकाहीँ स्पिड चेकिङ पनि हुन्छ। एकपटक म नि परेको छु, ढ्याङ्गै 500 रुपियाँ तिर्नु पऱ्यो। त्यही भएर स्पिड चलाउँदाखेरि यसो अगाडि हेरेर चलाउनु होला हजुर। ट्राफिकहरू बसिरहेका हुन्छन्, तर यो बाटोमा स्पिड चाहिँ गर्नु हुँदैन है। अब यहाँ कहाँनिर छ, ल घट्टे खोला आइपुगेछ। यो चाहिँ अन्नपूर्ण गाउँपालिका पऱ्यो। फेरि घट्टे खोलाबाट माथि उक्लियो। यतातिर पनि अलिअलि घुम्ती घुम्ती छ। यो घुम्तीहरूमा चाहिँ हर्न बजाउँदै चलाउनु पर्छ। यो पुल पनि पुरानो पुल, साँघुरो भइसक्यो। अब नौ डाँडा आइपुग्न लाग्यो। नागडाँडा, कास्कीको नागडाँडा है हजुर, यो स्याङ्जाको होइन, स्याङ्जामा पनि छैन। हो त्यो पारी देखिएको चाहिँ भदौरे देउराली। यो अन्नपूर्ण गाउँपालिकाको केन्द्र। अब हामी काँडे आइपुग्ने बेला भयो। काँडे भनेको काँडेको विशेषता एउटा छ, यहाँ चाहिँ असारको महिना असार साउनमा पनि चट्ट बेलुका चाहिँ सिरी गरेर सुत्ने अवस्था हुन्छ। हो त्यो माथि जाने बाटो चाहिँ यता देब्रेपट्टि जाने बाटो चाहिँ सल्यान जाने बाटो। ल काँडे पनि आइपुग्यो। अब यहाँबाट सरर गएपछि हामी अब लुम्ले कृषि अनुसन्धान केन्द्रको गेट देख्नुहुन्छ है त हजुर, ट्याक्क हो। त्यो गेट चाहिँ कृषि अनुसन्धान केन्द्रको हो हजुर। अब हामी झर्दैछौँ, अब लुम्लेतिर पुग्छौँ केही समयमा। मुटु छुने लुम्लेको हावाले। हो यो मौसमले पनि साह्रै साथ दिएको छ, एकदम क्लियर छ मौसम, हजुरहरूले हेर्न सक्नुहुन्छ। सब्सक्राइब लाइक पनि गर्दै गर्नुहोस् है हजुर, भिडियो हेर्ने जतिहरूले। ओहो कस्तो उल्टो साइड रोकेर बसेको ट्रक। अब आइपुग्न लाग्यौँ है त हजुर हामी लुम्ले, मुटु छुने लुम्लेको हावाले। नेपालको चेरापुन्जी भन्दा पनि नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले। एकखेर यहाँ ठुलो दुर्घटना पनि घटेको थियो, पहिरो आएर। मुटु छुने लुम्लेको हावाले। ओ त्यो पारीभित्र देखिएको हजुर चन्द्रकोट। थोरै तलतिरबाट एउटा घुम्ती आउँछ, त्यो घुम्तीबाट चाहिँ ल ओभरटेक गरियो सर। ल हेर्नुहोस् त हजुर, धागो ताने जस्तो बाटो छ यहाँनिर। बाटो साँघुरो, बाइक आए पनि ओभरटेक गर्न नमिल्ने। ए दाहिने गइयो भने चन्द्रकोट, तानचोक, भिचोक सबै लान्द्रुक जाने बाटो। र यो चाहिँ नयाँ गन्तव्यको खाजा खाने ठाउँ, यो पहिला थिएन, अहिले पछि बसेको हो यो ठाउँ। पहिलाको खाजा खाने ठाउँ चाहिँ तल थियो, नयाँ पुल, पछि त्यो विस्थापित भएर यहाँ माथि यता माथि सरेको छ। अब हामी यो चाहिँ घान्द्रुक जाने स्टेसन, यो दाहिनेपट्टिको। यहाँबाट चाहिँ यता दाहिने गइयो भने चाहिँ ट्याक्क घान्द्रुक गइन्छ। पहिलाको बस स्टेसन चाहिँ यो हो हजुर। यहाँ बाटोमा नि सर्लक्कै होटलहरू हुन्थ्यो, खाजा खाने ठाउँ, पछि त्यो विस्थापित भयो। यो नयाँ पुल यता दाहिनेबाट गइयो भने पनि नयाँ पुल बजार हुँदै घान्द्रुक जाने बाटो यतापट्टि हुन्छ। अब थोरै अगाडि गइयो, अब गइयो भनेदेखि पर्वत र कास्कीको सीमा क्षेत्र एउटा गेट छ। यो अब आयो गेट। अब कास्की सकियो हजुर। अब यहाँबाट पर्वत सुरु हो। ल पारी महभिर हो हजुर, त्यो पारीको त्यहाँ दुई चारवटा घार छन् महको, मौरीको, भिरमहको। अब हामी आइपुग्यौँ डिमुवा आइपुग्न लाग्यो। डिमुवाको पनि एउटा विशेषता छ, यहाँ एकदम राम्रो राम्रो क्वालिटीको माछा पाइन्छ यहाँ। ल क्रस भयो पाती चौर हो कि पाती चौर यो मादी पुल, पाती चौर। कुस्मा आइयो, कुस्मा सररै छ बाटो।
यहाँतिरको पनि। हामी कुस्मा बजार आइयो। कुस्मा बजार पनि एकदम रमणीय ठाउँ हो। यहाँ बन्जीदेखि लिएर लामो पुल, जिप फ्रायर, एकदम यहाँ गुप्तेश्वर महादेवको गुप्तेश्वर गुफा पनि यसैमा पर्छ, यहीँ पर्छ, यही ठाउँमा। एउटा गीत पनि छैन, गुप्तेश्वर गुफा लै लै कुस्मामा हेरेर भन्ने, घुमेर। अब यहाँबाट थोरै अगाडि गएपछि अब हामी बागलुङ, पहिला मालढुङ्गातिरको तर्फ, मालढुङ्गातिरको बाटो लाग्यौँ है त हजुर। हजुरहरूले सोच्नुभयो होला यत्रो लामो बाटो आइसक्दैछ पनि कसले खिचेको, कसले बनाएको यो भिडियो, मान्छे देखिएन भन्ने सोच्नुभयो होला। कुनै पनि क्यामेरामा क्यामेराम्यानको फोटो खिच्ने मान्छेको, भिडियो बनाउने मान्छेको देखिँदैन हजुर। म अहिले लास्टमा राख्छु मेरो, हेर्दै गर्नुहोस् होला, सब्सक्राइब पनि गरिदिनु होला है त हजुर। हो त्यो अगाडि देखेको डाँडा चाहिँ देब्रेपट्टिको बागलुङ कालिकाको अगाडिको डाँडो हजुर, मालढुङ्गा आइयो है त। यता माथि दाहिने बाटो पनि छ बेनी होइन, तर त्यो बाटो मर्मतमै छ, अहिले बन्द जस्तै छ। त्यही भएर हामी बागलुङ हुँदै बेनीसम्मको यात्रा गर्दैछौँ। यो मालढुङ्गाको पुल पनि क्रस भइयो। Welcome to Baglung लेखेको रहेछ भित्तामा। बागलुङ पनि लाइयो। आज हाम्रो यात्रा कास्की, पर्वत, बागलुङ र म्याग्दी भनेको चारवटा जिल्लाको हुने भयो।
यो अगाडिको पुल चाहिँ साउथ एसियाको दोस्रो नम्बरमा पर्ने पुल हो भन्छन्। माथिको पुल देख्नुभयो हजुरहरूले, मान्छे हिँडिराखेछन्। अब हामी केही अब थोरै अगाडि बागलुङ कालिका मन्दिर आइपुग्ने बेला भयो। यो बागलुङ कालिका चाहिँ एकदम प्रख्यात देवीको मन्दिर हो। धर्ममा म पनि आस्था राख्छु, मैले पनि एकदम विश्वास गर्छु। अब यहाँबाट चाहिँ जो हामी बेनीतर्फको बाटो सरर कुद्छौँ। त्यो अग्लो पुल जाने हो यहाँनिरबाट है हजुर, यो दाहिनेतिरबाट यो मान्छेहरू आएको छन् यताबाट। ल अब यो देब्रेपट्टि गइयो भनेदेखि हामी चाहिँ बागलुङ बजार हुँदै जाने भयो। बागलुङ बजार प्रवेश गर्यो हजुर। योलाई ट्राफिक चोक भनिन्छ। यताबाट सरर गइयो। एकछिन हामी लेफ्टतिर जान्छौँ। ल हजुर, अब हाम्रो गन्तव्य भनेको ट्याक्कै बेनीतर्फको पर्यो। हामी बागलुङ बजारको बिच भागतिर छौँ अहिले। ल बागलुङको बजारको बाघ पनि देख्नुभयो। अब सिधै सिधै अगाडि गएपछि बागलुङ बजार पनि निकै व्यस्त बजारै भइसकेको छ अहिले। राम्रो व्यापार छ, सेन्टरै ठाउँ छ। मुक्तिनाथ जाँदाखेरि, ढोरपाटन जाँदाखेरि यही बाटो भएर जाने हो। मुक्तिनाथ र ढोरपाटन जाने मान्छे यात्रीहरू कम्तीमा पनि एक रात बागलुङ बास बसेकै हुन्छन्। अब गइयो यताबाट सिधै। अनि पञ्चकोट पनि यही ठाउँमा है हजुर। अहिले मैले बाटो देखाइदिन्छु पञ्चकोट जाने। अहिले हामी बागलुङ बेनीतर्फ जाँदैछौँ। बागलुङ बजार अझै सकिएको छैन। अब चाहिँ हामी बेनीतिर लाग्ने हाइवेमा पुग्यौँ। अब बागलुङ छोडियो। हो यहाँबाट यो उकालोबाट लेफ्ट देब्रे गइयो भनेदेखि ढोरपाटन गइयो, बुर्तिबाङ हुँदै ढोरपाटन गइयो। हामी अब दाहिने जाँदैछौँ। दाहिने भनेको बेनी हुँदै जोमसोम मुक्तिनाथ कोरला नाका सम्म जाने यात्रा हुन्छ यता। अनि यतै थोरै अगाडिबाट अगाडि छ पञ्चकोट जाने बाटो पनि, म हजुरहरूलाई देखाउँछु त्यो पनि। कस्तो घाटो खसखस खसखस गरेको भनेर। मौसमले साह्रै साथ दिएको छ आज, मौसम एकदम क्लियर। बाटो अलि साँघुरो साँघुरो छ, त्यही भएर अलि जोगाएर चलाउनु पर्ने हुन्छ। घुम्तीहरू मोडहरू आउँदाखेरि हर्न दिनु पर्यो हजुर, नत्र दुर्घटना हुन सक्छ। दुर्घटनाबाट आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ, आफू जोगियौँ र अरूलाई पनि जोगाउँ। ट्राफिक नियमको फुल पालना गरौँ। अब यहाँ सर्लक्कै एउटा फाँट आउँछ हजुर, ल हेर्नुहोस् क्या मजाको बस्ती छ यहाँ, साह्रै रमाइलो बस्ती। अब चाहिँ नि हो यो अगाडिबाट उति गेटबाट पञ्चकोट जाने बाटो हो, हामी चाहिँ तलतिर लाग्छौँ। यसलाई फेदी भन्दो रहेछ, पञ्चकोटको फेदी होला नि। अब लाग्यो हजुर बेनीतिर। यो बागलुङ र म्याग्दी जिल्लाको सिमाना। अब बागलुङ जिल्ला सकियो, म्याग्दी जिल्ला सुरु भयो। सुरु हुने बित्तिकै अब यहाँ आउँछ रत्ने चौर। रत्ने चौर भनेको यति रमाइलो ठाउँ छ हजुर। यहाँ तोरी फुल्ने बेलामा त ओहो, एक फेर पुगेर हेर्नु होला कस्तो देखिँदो रहेछ तोरी फुल्दाखेरि। आमामा, यति भाइरल भएको छ यहाँको तोरी बारी। खेती एकदम राम्रो, एकदम पारिलो ठाउँ हो यो। केरा पनि एकदमै राम्रो हुन्छ यहाँ, फलफुल भयो, तरकारी भयो। बाटो चाहिँ अलिक साँघुरो साँघुरो छ। ठाउँ चाहिँ साह्रै राम्रो छ यो रत्ने चौर। अब आइपुग्न लाग्यो रत्ने चौर। यही हो हजुर रत्ने चौर भनेको। एकदमै यो देब्रेपट्टि कुनामा छ फाँट, त्यो फाँटमा तोरी फुल्ने बेलामा यति राम्रो देखिन्छ। एकपल्ट आएर हेर्नु होला हजुर।
ल हजुर, बेनी पनि आइपुग्यो। महोत्सव, बेनी महोत्सव, माघे महोत्सव यही हो, यही ठाउँमा हजुर बेनीको महोत्सव पनि। म हजुरहरूलाई महोत्सवमा पनि लिएर जान्छु नि हजुर। ट्याक्क मौसम राम्रो छ। यो पनि एकदमै व्यस्त रुट हो। र अब म्याग्दी महोत्सव सुरु भयो। छिरियो म्याग्दी जिल्ला, बेनी नगरपालिका। यहाँनिर चाहिँ बाटो मर्मत हुँदैछ। ए के झऱ्यो रहेछ, धन्दै कुल्चिएन। बेनी बजार माहौल खतरा छ, खतरा।
एकपटक सबैले फलजीको लागि हातको जोसले दिने हो त अझै चाहियो हाम्रै नायक सबैको।
ल हजुर, यो भिडियो बनाएको मैले हो, हेर्नु होला कस्तो लाग्यो होला हजुरहरूलाई, र प्रतिक्रिया पनि दिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म हजुरहरूलाई यस्तै यस्तै राम्रो राम्रो ठाउँहरूको भिडियोहरू देखाउँदै गर्छु आगामी दिनहरूमा पनि भन्दै आजलाई भिडियो अन्त गर्दै नमस्कार।